अब नेपालमा हटस्पट कहाँ पढाउनु? को कसले पढाउँछ हटस्पट? तपाईँले भनेर हुन्छ?
काली काली कान्छी तिमी हिस्सी परेकी, काली काली कान्छी तिमी हिस्सी परेकी, गाउँबाट भर्खरै सहर झरेकी। अब कतिपय आयोजकहरूले चाहिँ आफ्नो कास्ट हेर्नुहुन्छ अहिले। अब सबैलाई थाहा भएकै छ, ती ट्यालेन्ट दाइहरूको कति गीतहरू चलेको दाइहरूलाई पनि प्रोग्राममा बोलाइदिँदैन क्या। अनि प्लस अब एउटा गीत कभर गीत गाएर हिट हुनेहरूलाई विदेश प्रोग्राममा बोलाइदिन्छ आफ्नो मान्छे भएर। अब जो छिटो भाइरल भयो त्यो धेर टिक्दैन। रातो रातो गाला तिम्रो ओठमा लाली छ, आधा उमेर बित्दा पनि सिउँदो खाली छ हो।
नमस्ते, म गायक हिमाल सागर। एक्का कम्पनीको युट्युब च्यानलमा गएर सब्सक्राइबर गर्न नबिर्सिनु होला र नजिकैको बेल थिच्न पनि नबिर्सिनु होला।
नमस्ते, कार्यक्रम एक्का कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो परिचय बताइदिनुहोस्। तपाईँ मोडल हो कि गायक हो कि दर्शकहरूलाई धेरै कन्फ्युज हुनुहुन्छ होला।
म सिङ्गिङ पनि गर्छु, मोडलिङ पनि गर्छु। मैले थुप्रो गीतहरू पनि गाएको छु, मोडलहरू पनि गरेको छु, दुवै हो भनौँ।
दुवै आफूलाई दुवै भन्न चाहनुहुन्छ?
हजुर।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले म बाध्यता 2 एल्बमको तयारीमा छु। अस्ति एउटा भर्खर तीन पानेले गीत रिलिज गरेँ, अब काली काली गर्दैछु। त्यस्तै गीतहरू अब त्यही बाध्यता 2 को गीतहरूमा बिजी छु।
अहिलेसम्म कतिवटा गीत रेकर्डिङ गरिसक्नुभयो, कतिवटा बजारमा ल्याइसक्नुभयो?
गीतहरू त 14-15वटा भन्दा बढी गरेको छु, तर बजारमा चाहिँ 12वटा जति आएको छ।
कति सालदेखि चाहिँ सङ्गीतमा लाग्नुभयो, सङ्गीतमा लागिपर्ने सुरु गर्नु?
म सङ्गीत अब सानैबाट गीतहरू चाहिँ गाउँथेँ, स्कुल पढ्दाखेरि हरेक प्रोग्रामहरूमा गीतहरू चाहिँ गाउँथेँ। तर म अब मार्केटमा आएको चाहिँ भयो 5-6 वर्ष जति भयो, 2075 ए 2070 सालदेखि हो सायद।
सङ्गीत सिकेर आउनुभयो कि त्यतिकै आउनुभयो?
सङ्गीत सिकेको भन्दा पनि अब सानैदेखि गाउँथेँ, मैले खासै सङ्गीत सिक्ने अवसर त पाइनँ होइन। पछि पछि एल्बम निकाल्ने बेलामा चाहिँ स्पेसली क्लासहरू सिकेको छु।
सङ्गीतमा लाग्छु, सङ्गीत गायक बन्छु, मोडल बन्छु भन्ने चाहिँ हजुरलाई कहिलेदेखि लाग्यो? बच्चैदेखि नै त्यही हुनुहुन्थ्यो कि के छ?
बच्चा हुँदाखेरि चाहिँ मलाई अब गायक चाहिँ बन्छु भन्ने थियो होइन। अब पछि गएर केही गएर गीतहरू रेकर्ड गर्छु, एल्बम निकाल्छु भन्ने म बच्चैदेखि सोचेको चाहिँ थिएँ। तर अब मोडलिङ चाहिँ गर्छु भन्ने चाहिँ थाहा थिएन मलाई, सोचेको थिएन भनौँ न। अब पछि त्यस्तै त्यस्तै गर्दा गर्दै गीत गाउँदा गाउँदै दाइहरूले नै, अरू दाइहरूले तिमी मोडल गर भाइ, मोडलमा एकदम फिट हुन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले त्यही भएर मोडल पनि गर्न थालेको।
स्कुल लेभलदेखि नै गाउनुहुन्थ्यो? गाउन चाहिँ पार्टिसिपेट पनि गर्नुहुन्थ्यो कि हुँदैन कम्पिटिसनहरूमा, के गर्नु?
म कम्पिटिसनहरूमा गइनँ। पहिले म स्कुल पढ्दाखेरि नेपाली तारा आएको थियो, त्यतिखेर यता आउने तयारी चाहिँ भइरहेको थियो, एक्जाम परिदियो, अनि त्यतिखेर सकिएन, अनि टाइम नै भएन। त्यो पछि अब त्यत्तिकै त्यत्तिकै नै भयो।
अहिलेको नेपाल आइडलहरूमा चाहिँ जाउँ जस्तो अथवा के लाग्छ तपाईँलाई?
अब अहिलेको नेपाल आइडलमा चाहिँ कस्तो लाग्यो भने म आफै बिजी पनि भएँ एक होइन। अर्को कुरा के हो भने अब मैले आफै गीतहरू गाएर आफ्नै एल्बमहरू निकालेको छु, मैले छुट्टै आफ्नै गरिसकेको छु जस्तो लाग्छ, गर्दैछु होइन। त्यो भएर अब नेपाल आइडलमा म गएर कम्पिटिसन गर्नै पर्छ जस्तो लागेन मलाई चाहिँ।
तर थुप्रै के अरे नेपाली तारा भइसक्नु भएको व्यक्तिहरू पनि एल्बम निकाल्ने सक्नु भएको अनि फिल्ममा गाइसक्नु भएको व्यक्तिहरू पनि नेपाल आइडलतिर गएको देख्नु भएको छ नि, हजुरलाई त्यो चाहिँ कस्तो लाग्यो? तपाईँ चाहिँ जान त्यति रहर गर्नु भएन?
त्यो ठिकै आफ्नो विचार हो हुन त होइन। नेपाल आइडल भनेको ठुलो प्लेटफर्म हो, अब त्यसमा हामीभन्दा अग्रजहरू पनि जानुभएको छ थुप्रै। म चाहिँ आफ्नो सोच हो, मलाई चाहिँ खासै अब जानै पर्छ जस्तो लागेन। अब आफ्नै काममा पनि व्यस्तता भएँ, प्लस अब नयाँहरूलाई चान्स दिउँ जस्तो पनि लाग्यो। अब अहिलेसम्म जे होस् मिडियामै आउन नसकेर कति प्रतिभाहरू लुकेर बसेको छ, त्यस्तो प्रतिभालाई अगाडि ल्याउनुहुन्छ उहाँहरूले। त्यो कारणले गर्दाखेरि अब हामीहरू गइराख्नु पनि खासै जरुरी जस्तो लागेन।
आफै एल्बम निकाल्ने भन्नुभयो, 12-15वटा गीत गरिसक्नु भएको छ भन्नुभयो, तर नयाँलाई चाहिँ धेरै नै गाह्रो हुन्छ, आर्थिक रूपमा पनि खर्च पनि धेरै नै हुन्छ, अगाडि आउनु पनि धेरै गाह्रो हुन्छ, चिनजान हुँदैन, आर्थिकदेखि लिएर हरेक समस्या पर्छ भन्छन्। हजुरले कतिको भोग्नुभयो, के कस्तो एक्सपिरियन्स छ?
समस्या त एकदमै पर्छ अहिले। अब तर कस्तो भइरहेछ भने अहिले चाहिँ जुन हामी म्युजिक फिल्डमा लागेर अब हामीले एल्बमहरू गर्दाखेरि पहिले त यतिसम्म थिएन। अहिले चाहिँ अब विभिन्न कभर गीतहरू गाउँछन् प्रतिभा हुनेहरूले, अब ट्यालेन्टहरूले होइन। अनि अब त्यतिखेर अब कभर गीतहरू गाएर अलिकति राम्रो चल्न साथै अरूले सङ्गीतकारहरूले अफर दिनुहुन्छ चान्स, अब उहाँहरूले पाइहाल्नुहुन्छ, बरु अहिले अलिक सजिलो छ। तर अब हामीले पहिले गर्दाखेरि चाहिँ कस्तो थियो भने अब त्यस्तो चान्सेस थिएन, अब त्यति धेरै अहिलेको जस्तो फेसबुक युट्युबहरूको त्यति धेरै थिएन। अब छन त थियो तर अहिले जति थिएन होइन। त्यतिखेर अब मैले त सङ्घर्ष त थुप्रै गरेँ। अब म पहिले 17 वर्षको उमेरमा बाहिर गएको खास 6-7 वर्ष बसेँ। अब त्यतिखेर अब गाह्रो त एकदमै गाह्रो, अब हरेक कुरामा पैसा बिना के पो हुन्छ र, लगानी गर्नै पऱ्यो सबैमा, त्यस्तै हो।
विदेश बसेर आउनुभएको?
विदेश 7 वर्ष बसेँ म मलेसिया।
विदेश बस्नुभएको मान्छे वहीँ कमाइ थियो होला, अनि यो सङ्गीतले एकदम झकझकाएर फर्किनु भयो कि अथवा के भएर चाहिँ तपाईँ उहाँ विदेश कन्टिन्यू बस्नुभयो?
यस्तो भयो, अब 7 साल पनि बस्यो, उतै बसेर चाहिँ म्युजिकमा सङ्घर्ष गरेँ मैले। सङ्घर्ष गरेपछि मलेसियाको 30-35वटा प्रोग्राम पनि गरेँ होइन। उहाँबाट गीतहरू पनि धेरै रेकर्डिङ गरेँ अनि उहीँ मैले मोडलिङ पनि गरेको छु मलेसियामै। तर अब कस्तो हो भने नेपालै आएर केही गर्छु भन्ने एउटा सपना चाहिँ बोकेर आएको छु। अब त्यही हो, सङ्गीतमै केही गर्न चाहन्छु अनि अब राम्रो राम्रो म्युजिक भिडियोहरूमा काम गर्ने विचार गरेर आएको हो नेपाल। अब यहाँ गरे जस्तो उहाँ हुँदैन, अब किनभने उहाँ भने अर्काको ठाउँमा 12 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यही पनि कुनै दिन त हुँदैन। अब त्यो टाइमलाई म्यानेज गरेर जानु अलिकति गाह्रै भयो। अनि अब यहाँ भए त त्यति बिजी त नहोला भनेर म्युजिक फिल्डलाई नै टाइम दिन।
अनि यहाँ त दुई चारजनालाई छोड्ने हो भने अरूलाई म्युजिक फिल्डमा लाग्नुभएको मान्छेलाई आर्थिक रूपमा घर चलाउनदेखि लिएर हरेक कुरा गाह्रै छ भन्छन्, हजुरलाई चाहिँ के कस्तो महसुस भयो?
मलाई चाहिँ अब म्युजिक फिल्डमै लागेर घरहरू चलेको चाहिँ छैन मेरो होइन। अहिले चाहिँ चलेको छैन भनौँ। अब अहिले त अझै पनि स्ट्रगल गर्दैछु, अझै पनि अब भोलिको दिनहरूलाई सोचिराखेको छु। घर चलाउन अब आफ्नै तरिकाले फाल्टै
अरू काम पनि गर्नुहुन्छ?
बाहिर हुँदा गरियो, अहिले त अरू काम त छैन, टोटल्ली म्युजिक नै हो। तर अब त्यस्तै आफन्तहरूबाट हेल्प हुन्छ, अलिअलि म्युजिककोबाट पनि हुन्छ, सबैतिरबाट हुन्छ।
सङ्गीत क्षेत्रमा चाहिँ तपाईँलाई यो गायक देखेर चाहिँ म गायक बन्छु भन्ने कुनै लाग्ने आइडल गायक, तपाईँको यो गायक चाहिँ मलाई भयङ्कर मनपर्छ अथवा यो गायक जस्तो बन्छु भन्ने कोही हुनुहुन्छ?
यस्तो छ, अब मैले सानो हुँदाखेरि रामकृष्ण ढकाल दाईको गीत धेरै सुन्थेँ, राजेश पाल दाईको गीत धेरै सुन्थेँ। अब पहिले चाहिँ मलाई रामकृष्ण ढकाल दाई जस्तो चाहिँ हुन्छु भन्ने लाग्थ्यो होइन। अब अहिले आएर हेर्दाखेरि त अब प्रमोद दाईहरू, शिव दाईहरू, अरू पनि थुप्रैहरू हुनुहुन्छ। तर अब यो जस्तै बन्छु भन्ने भन्दा पनि अब म आफ्नै तरिकाको छुट्टै खालको बन्छु भन्ने त एउटा चाहिँ अहिले चाहिँ छ। सानोमा चाहिँ रामकृष्ण दाई जस्तो बन्छु भन्ने थियो।
सङ्गीतकारमा नि हजुरले थुप्रै वरिष्ठ सङ्गीतकारहरूसँग काम गर्नुभएछ, कुन कुन सङ्गीतकारहरूसँग काम गरिसक्नुभयो र कोसँग चाहिँ तपाईँलाई काम गर्न एकदम रहर लागिरहेको?
मैले सङ्गीतकार अब नयाँहरूदेखि पुरानो अग्रज, धेरै अग्रजहरूसँग नै काम गरेको छु। अहिलेसम्म अब सबैभन्दा काम गर्दा सजिलो चाहिँ मलाई हरि लम्साल लाग्नु भएको थियो। हरि लम्साल चाहिँ एकदमै सजिलो। अनि अब प्लस अस्ति मैले डेभेस राईसँग पनि गरेको थिएँ, उहाँ पनि सजिलो हुनुहुन्छ होइन। तर अलिकति मलाई किन किन हरि लम्साल चाहिँ अलिकति सजिलो लाग्छ काम।
भावी योजनाहरू चाहिँ के छन्? अब तपाईँ यस कलाकारितामा अगाडि बढ्नुहुन्छ, अभिनयमा अगाडि बढ्नुहुन्छ अथवा भोलि गएर फिल्म पो खेल्नुहुन्छ कि अथवा गायकीमै अलिकति अगाडि बढिरहौँ भन्ने छ?
म गायकी र मोडलिङ त गरि नै रहेको छु होइन। मैले चाहिँ राम्रो खालको स्क्रिप्ट भेटेको, राम्रो खालको स्टोरी भएको, राम्रो प्रोजेक्टको मुभी पाएँ भने मुभी गर्ने सोचमा छु।
भर्खरै तपाईँको चाहिँ काली काली भन्ने गीत पनि रिलिज भएको छ, त्यो गीत पनि हाम्रो श्रोता दर्शकहरूलाई एकचोटि सुनाइदिनुहोस् न, त्यसको बारेमा नि अलिकति भनिदिनुहोस्।
ए हुन्छ त। यो काली काली गीत चाहिँ रबिना मगरले लेख्नु भएको थियो, सङ्गीत डेभिस राईले गर्नुभएको, एरेन्ज पनि उहाँले नै हो। अनि मैले अरू खालको गीतहरू गाएँ, अलिकति यो पप पाटनको गाउँ भनेर नयाँ सोचेर चाहिँ गरेको हो म सानो टुक्रा। काली काली हो काली काली, काली काली हो काली काली, काली काली कान्छी तिमी हिस्सी परेकी, काली काली कान्छी तिमी हिस्सी परेकी, गाउँबाट भर्खरै सहर झरेकी, पाउमा पाउजु बजाउँदै कता हो हिँडेकी, ओठ टोकी लजाउँदै कसलाई हेरेकी, काली काली हो काली काली। Thank you.
भावी योजनाहरू चाहिँ अब तपाईँको के छ?
भावी योजना चाहिँ अब अहिले बाध्यता 2 एल्बमको रिलिजको पर्खाइमा छु, त अब त्यसैको गीतहरू गर्दैछु, म्युजिक भिडियो कुन तरिकाले गर्ने, अनि त्यो रिलिज भएपछि अब मुभीहरूको राम्रो चान्सेस आयो भने मुभीतिर जाने योजना छ होइन। यसरी नै म्युजिक फिल्डमा चाहिँ अलिकति अगाडि जाने सोच छ।
अहिलेको सङ्गीत क्षेत्रको लागि चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब एल्बम सिडीहरू पनि बिक्दैन, अडियो क्यासेटहरू पनि बिक्दैन, तैपनि मान्छेहरू लागि पर्नु भएको छ। सिआरबिटीको जमाना पनि अहिले कम भइसक्यो भन्नुहुन्छ, रिटर्न छैन, तैपनि लगानी गरेर अगाडि बढिरहनु भएको छ। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो हुन त अहिले अब सिडीहरू त बिक्री हुँदैन। पहिले मैले योभन्दा कति भनेपछि 3-4 वर्ष अगाडि, 3 वर्ष भयो होला त बाध्यता 1 एल्बम निकालेको बेलामा त्यतिखेर सिडीहरू चाहिँ मैले चाहिँ मलेसियामा सेल गरेको थिएँ थुप्रो। अहिले चाहिँ अब यहाँ त सिडीहरू पनि बिक्री हुँदैन। अब राम्रो तरिकाले गयो युट्युबमा भ्युज राम्रो तरिकाले गयो भने अलिअलि रोयल्टी आउने हो, नत्र अब यसो प्रोग्रामहरूबाटै हो अहिले, नत्र सिडीहरूको त ऊ छैन, जमाना छैन।
प्रोग्रामहरूतिर पनि महोत्सवहरू त थुप्रै हुन्छन्, तर त्यहाँ पनि अलिकति चाप्लुसी गर्नुपर्ने, मान्छे चिन्नुपर्ने, आफ्नो मान्छेहरूलाई विदेशमा पनि आफ्नो मान्छेहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्ने यो चलन सुनिन्छ, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो त एकदमै हो। अहिले अब मैले हेरिरहेको छु नेपालमा आएर होइन, विदेशमा पनि अब थुप्रो प्रोग्राममा हिँडेको छु। त्यो कारणले मलाई चाहिँ कस्तो लागिरहेछ भने प्रायः चाहिँ आफ्नै मान्छे, अनि अब धेरै सबैले त होइन होइन, अब कतिपय आयोजकहरूले चाहिँ आफ्नो कास्ट हेर्नुहुन्छ अहिले। अब सबैलाई थाहा भएकै छ, अब सबैजना एकै खालको त हुनुहुन्न, तैपनि अब धेरैमा आफ्नो मान्छे नै चाहिन्छ, लिङ्क नै चाहिन्छ, अनि प्लस कास्ट, अब आफ्नो कास्टको बढी तान्न चाहनुहुन्छ। अब हामी पनि मलेसियामा हुँदाखेरि प्रोग्राम गरेको पनि हो होइन, अनि त्यहाँबाट अब साथीहरूले प्रायः अब त्यस्तै थियो क्या, आफ्नो कास्टकै तान्न खोज्नुहुन्थ्यो बढी चाहिँ।
त्यो चाहिँ कस्तो सही गलत कस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ गलत जस्तो लाग्छ मलाई। मलाई लाग्दै हुन्छ त म भन्दिनँ होइन, मैले त्यो भन्न खोजेको होइन, तर कस्तो भइरहेछ भने अब अग्रज दाईहरूको पनि हामीले हेरिरहेछौँ नि त, त्यो गर्दाखेरि अब कति ट्यालेन्ट दाईहरूको कति गीतहरू चलेको दाईहरूलाई पनि प्रोग्राममा बोलाइदिँदैन क्या। अनि प्लस अब एउटा गीत कभर गीत गाएर हिट हुनेहरूलाई विदेश प्रोग्राममा बोलाइदिन्छ आफ्नो मान्छे भएर। अब जस्तै एउटा गीत दुई तिनवटा गीतहरू बजारमा आएको छ भने अब त्यो मान्छे खासै चलेको छैन भने पनि अब आफ्नो कास्ट भनेपछि त्यो कास्टले उसलाई कभर गरिहाल्छ, लगिहाल्छ। अनि त्यो कारणले गर्दाखेरि अब कस्तो लाग्छ भने मलाई चाहिँ अब बिचरा कति स्ट्रगल गरेर आउनुभएको दाईहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ छोडेर अब उहाँले आफ्नै कास्टलाई तान्दाखेरि चाहिँ बिचरा अलिकति स्ट्रगल गरेर आउनेहरू चाहिँ मार्कामा पर्नुहुन्छ, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
अहिले चाहिँ अलिकति सिरियसली गीत सङ्गीत गर्ने अथवा लाग्ने भन्दा पनि अहिले भाइरल चिजहरूमा चाहिँ अलिकति उल्पट्याङ चिजहरू चाहिँ अलिकति भाइरल हुने, चर्चामा धेरै आउने अहिलेको ट्रेन्ड छ युट्युबको ट्रेन्डहरूले गर्दाखेरि। यो चाहिँ यसले गर्दा चाहिँ अब हजुर जस्तो चाहिँ अब सिरियसली म्युजिकमा लाग्नेहरूलाई चाहिँ के कति गाह्रो साह्रो, अलिकति आफ्नो ट्यालेन्ट अनुसारको चाहिँ मिडिया हाइप नपाउनु भएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
अहिले होइन, अब कस्तो छ भने अहिलेको जमाना मैले अघि पनि भनिहालेँ होइन, एउटा कभर गीत गरेर एउटा सानो कुराहरू गऱ्यो भने भाइरल हुन्छ, अनि एकैचोटि 25-30 वटा मिडिया गएर इन्टरभ्यू लिन्छ, त्यसलाई हिट बनाइदिन्छ होइन, त्यो छ। अब होइन उहाँहरूको पनि दिन आओस् त्यो त नआओस् त भन्न मिल्दैन, तर कस्तो छ भने म मात्रै होइन, अब मभन्दा अग्रज दाईहरू सयौँ हुनुहुन्छ म्युजिक फिल्डमा। अब कति कुराहरू आर्थिकले गर्दाखेरि पछाडि पर्नु भएको छ होइन, कति कुराहरू आफ्नो मान्छे नभएर पनि यसमा चाहिँ सपोर्ट गर्ने मान्छे नभएर, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने स्ट्रगल गरेर आउनेहरूलाई भन्दा त्यो 2 दिन भाइरल हुनेलाई मात्रै अलिकति बढी फोकस चाहिँ जान्छ त्यो बेला मिडियाको। अनि अब जस्तै एउटाले अलिकति एउटा सानो राम्रो काम गरिदियो भने अब लाइन हुन्छ, अब त्यो पनि ठिकै हो हुन त, तर मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने अब त्यो 2 दिनै भाइरल भएर के गर्नु, त्यो उ त हुँदैन, पछिसम्म त रहँदैन नि त। भाइरल जो छिटो भाइरल भयो त्यो धेर टिक्दैन। जस्तै अब के हो भने जो मान्छे अब स्ट्रगल गरेर आएको छ होइन, जो मान्छे टुप्पोबाट पलाएको छ त्यो मान्छे धेरै हुँदैन। टुप्पोबाट पलाएको भनेको छिटै झर्ने, जो चाहिँ फेदैबाट पलाएर गएको छ मजाले त्यो मान्छे कहिले पनि पछाडि पर्दैन। त्यो कारणले गर्दाखेरि अब सर्ट टाइममा आएर भाइरल हुने हराउने त प्रविधि हो नि, त्यो त भइराख्न दिनुपर्छ। आउँछ दुई चार दिन हराउँछ, अहिले त्यही त छ नि नेपालमा।
अनि भने जस्तो रिजल्ट नआउँदाखेरि अथवा खर्च मात्रै हुँदाखेरि घर परिवारमा अलिकति सपोर्ट, यसै पनि सङ्गीत क्षेत्रमा सपोर्ट गर्न अलिक गाह्रै हुन्छ, तपाईँलाई चाहिँ के कस्तो?
मलाई त्यस्तो छैन, घर परिवारमा सबै बुझ्ने हुनुहुन्छ होइन, दाइहरू मम्मीहरू सबैजना भाइ बहिनीहरू सबैजना बुझ्ने हुनुहुन्छ, बाबाहरू पनि बुझ्ने हुनुहुन्छ। अब उहाँहरूले मलाई भन्नुहुन्न अब तँ पैसा खेर फालिस् यस्तो नगर उस्तो नगर भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ तैँले जति सक्छस् मेहनत गर्दै जा, यही भन्नुहुन्छ।
सङ्गीत क्षेत्रमा लागेर एकदम नमजा भएको क्षण अनि एकदम रमाइलो हो भन्ने मान्छेले चिनेको अथवा केही यस्तो मोमेन्ट छ तपाईँको कुनै घटना?
मोमेन्ट चाहिँ मलाई कस्तो बेला बढी ऊ भएको थियो भने म एकचोटि सुटिङको लागि सञ्चिता लुइटेल दिदीसँग पशुपतिमा गएको थिएँ। अनि त्यतिखेर चाहिँ इन्डियाहरूबाट नि आउनुभएको नि थुप्रोजना आएर फोटो खिच्न खोज्नुभयो अनि फोटो खिच्नुभयो मसँग नि सञ्चिता लुइटेल दिदीसँग पनि। त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै ठुलो थियो, एकदमै खुसीको मोमेन्ट थियो। अब दुःखको क्षण त त्यही हो। अब दुःखको क्षण चाहिँ कस्तो थियो भने एकचोटि मलेसियामा प्रोग्राम भएको थियो, यो चाइनिज न्यु इयरको बेलामा थियो अनि अलिकति टाढा लोकेसनमा थियो। अनि मैले छुट्टीको लागि धेरै पहल गरेँ त्यतिखेर, तर अब मेरो काम सबवेमा थियो होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो दिन चाहिँ मैले छुट्टी पाइनँ। त्यतिखेर चाहिँ एकदम दुःखको फिल थियो। त्यतिखेरै मैले डिसिजन नेपाल जान्छु भनेर गरेको थिएँ खास भन्नुपर्दा।
आउन लागेको कुनै गीत तपाईँले जुन आशा लाग्दो पनि भनिरहनु भएको थियो, हामीले अफेयर कुरा गर्दाखेरि कुनै सुनाउन चाहनुहुन्छ?
आउन लागेको गीत अहिले सङ्गीत अर्जुन पोखरेल दाइले गर्नुभएको छ, शब्द रविना मगरले पनि लेख्नु भएको हो, मैले गाएको छु। यो गीतबाट चाहिँ मैले पनि अलिकति आश गरेको छु होइन, म सानो टुक्रा गर्छु। रातो रातो गाला तिम्रो ओठमा लाली छ, आधा उमेर बित्दा पनि सिउँदो खाली छ। हो रातो रातो गाला तिम्रो ओठमा लाली छ, आधा उमेर बित्दा पनि सिउँदो खाली छ। छिट्टै घर जाम बसाउनलाई स्वर्ग रसने, छिट्टै घर जाम बसाउनलाई स्वर्ग रसने। व्यर्थ ढिलो किन गर्छौ, व्यर्थ ढिलो किन गर्छौ मै छु लैजाने, व्यर्थ ढिलो किन गर्छौ मै छु लैजाने, हो मै छु लैजाने। Thank you.
जाँदा जाँदै हाम्रो अर्को एउटा सेगमेन्ट रहेको छ मलाई मनपर्छ, यसमा चाहिँ आर्टिस्टलाई के मनपर्छ त्यो हामी जान्न चाहन्छौँ। हजुरलाई एकदमै मनपर्ने गायक गायिका,
अब एकदमै मनपर्ने गायक दाइ त अब राजेश पाल दाइ होइन, गायिका अन्जु पन्त।
मनपर्ने नायक नायिका,
मनपर्ने नायक मलाई आर्यन सिग्देल, नायिका के के अधिकारी।
मन परेको चलचित्र एकदम अहिलेसम्मकै?
मलाई सबैभन्दा मन परेको चलचित्र एउटा कुन थियो भने एकदमै अलिकति म कमेडीतिर पनि जान्छु होइन, त्यो कारणले गर्दाखेरि मलाई सबैभन्दा मन परेको चलचित्र छक्का पन्जा।
क्यारिकेचरहरू त गर्नुहुन्न? गर्नुहुन्छ भने कुनै देखाउन सक्नुहुन्छ हामीलाई?
क्यारिकेचर शेरबहादुर देउवाको हल्का अलिअलि गर्छु। सबैजना बसिरहेको बेलामा अब दाइहरूले आफ्नो गर्न थाल्नुभयो अनि मैले पनि क्यारिकेचर शेरबहादुर अलिकति ट्राई गरेको थिएँ। हे यो भाइले त गर्दो रहेछ भन्नुभयो। अनि त्यहाँ प्रोग्राममा पनि मलाई शेरबहादुर देउवा र केपी ओलीको गर्न दिनुभएको थियो, जबरजस्ती नै भन्नुभयो। दाइहरूको रिक्वेस्ट मैले नाइ भन्न सकिनँ होइन, तर अब खासै त्यति धेरै राम्रो त डिटो त हुँदैन होला, हल्का हल्का। त्यो यो एकचोटि अस्फोट विद्यालयको बारेमा तपाईँले विवेचन भयो, त्यो बारेमा चाहिँ शेरबहादुर देउवाले
तपाईँले भनेर हुन्छ? मलाई तपाईँले बनाएको प्रधानमन्त्री, मलाई जनताले चुनेर बनाएको प्रधानमन्त्री। अब नेपालमा हस्पोर्ट कहाँ पढाउनु? को कसले पढाउँछ हस्पोर्ट? तपाईँले भनेर हुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? नजाने नजाने कुरा सोधेर हुन्छ?
यस्तो भन्नुभएको थियो।
रमाइलो गर्नुभयो। के अरे मनपर्ने नेता पनि को हुनुहुन्छ तपाईँलाई? शेरबहादुर देवै हुनुहुन्छ कि के छ?
होइन, नेता मलाई अब कस्तो लाग्छ भने मनपर्ने नेता चाहिँ होइन, अब सबैभन्दा म बढी भाषण सुन्ने भने चाहिँ होइन, त्यो अरू कुरामा चाहिँ ध्यान जाँदैन, कमेडीतिरमा चाहिँ यो ऊ लाग्छ, केपी ओलीको चाहिँ अलिक कमेडी लाग्छ क्या मलाई। उसले बोलेको कुराहरूमा कमेडीहरू हालिरहेको हुन्छ, त्यही भएर उसले बोलेको चाहिँ अलिक चाख लाग्छ बढी।
मनपर्ने सङ्गीतकार गीतकार को हुनुहुन्छ?
मनपर्ने सङ्गीतकार अर्जुन पोखरेल, मनपर्ने गीतकार डाक्टर हरिकृष्ण बराल, कृष्णहरि बराल हुनुहुन्छ। उहाँ एकदमै, उहाँको शब्दहरू चाहिँ मलाई भित्रैबाट मनपर्छ, एकदमै यथार्थ जस्तै हुन्छ उहाँको।
मनपर्ने ठाउँ हजुरलाई?
अब मनपर्ने ठाउँ नेपालको सबैभन्दा मलाई मनपर्ने ठाउँ पोखरा।
मनपर्ने खाना?
मनपर्ने खाना दाल भात तरकारी।
कार्यक्रममा आइदिनु भयो। जाँदा जाँदै हाम्रो एका कुराकानी हेरिरहनु भएको दर्शकलाई अनि तपाईँको फ्यानहरू हुनुहुन्छ होला, शुभचिन्तकहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते अनि धन्यवाद अहिलेसम्म टाइम दिनुभएकोमा। त्यसमा के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि मलाई म्युजिकमा सपोर्टहरू गर्नुभएको छ र मलाई माया गरिदिनु भएको छ, आगामी दिनहरूमा पनि यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि एक्का कुराकानी एक्का च्यानललाई पनि धेरै धन्यवाद।